सिलगढीको एउटा निजी अस्पतालको डाइरेक्टर दम्पतिमाथि धोखाधडीको आरोप लगाइएको छ। यस मामिलामा सिलगढी भक्तिनगर थानामा एउटा लिखित अभियोग दर्ता पनि गरिएको छ। उक्त घटनापछि सहरमा सनसनी मचिएको छ। डाइरेक्टर दम्पतिको नाम मोनिका अग्रवाल अनि नवीन अग्रवाल हो। हाल दुवै बेपत्ता रहेको बताइएको छ। यसैगरी उक्त मामिलामा अस्पतालका 3 जना कर्मचारीलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार भक्तिनगर थानामा गत 12 जुनको दिन इस्कन मन्दिर इलाका स्थित एउटा अस्पतालको डाइरेक्टर अभिषेक दासले आफ्नै अस्पतालको अर्को डाइरेक्टरमाथि धोकाधडी गरेको आरोप लगाएर अभियोग दर्ता गरेको छ। अभिषेक दासको भनाइअनुसार अस्पतालमा मोट 6 जना डाइरेक्टर छन्। यीमध्ये नवीन अग्रवाल र मोनिका अग्रवाल पनि सामेल छन्। यी दुवैमाथि मुख्य रूपले अस्पतालको सम्पूर्ण जिम्मेवारी थियो, तर यसको फाइदा उठाएर डाइरेक्टर दम्पतिले अस्पतालमा रोगीहरूको बिलमा गडबडी गरेको आरोप रहेको छ। अभियोगको आधारमा भक्तिनगर थाना पुलिसले धोखाधडीमा सामेल रहेको आरोपमा बिहिबार अस्पतालका 3 जना कर्मचारीहरू क्रमैले आलोक उपाध्याय, सुवीर पाल र अमित पाल पक्राउ गरेको छ। आज तिनीहरूलाई जलपाइगुडी अदालतमा पेश गरियो। अर्कोतिर पुलिस सूत्रअनुसार मुख्य आरोपी नवीन अग्रवाल र मोनिका अग्रवालले घटनापछि चम्पट कसेका छन्। तिनीहरूको हाल खोजी भइरहेको छ। पुलिसले सम्पूर्ण मामिलाको जाँच गरिरहेको छ।